उद्घाटनको चरणमा छौँ। फानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रमको उद्घाटन हुँदैछ। सबै सर म्याडमहरूलाई सहभागिताको लागि हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सदस्य तुलेन्द्र प्रसाद प्रधानज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका निर्देशक डाक्टर लक्ष्मण घिमिरेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका निर्देशक डाक्टर मुकेश घिमिरेज्यूलाई आसन ग्रहणको लागि हार्दिक निमन्त्रणा गर्दछु। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका उपनिर्देशक डाक्टर रणबहादुर थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। एफएनसिसिआईका उपस्थित सदस्यज्यूहरू, वस्तुगत सङ्घका आदरणीय अध्यक्षज्यूहरूलाई अगाडिको रोमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रेकनका कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरूलाई अगाडिको रोमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रेकनमा आबद्ध सम्पूर्ण उपस्थित प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई अगाडिको रोमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बीएसपी नेपालका इडी प्रकाश लामिछाने सरलाई अगाडिको रोमा आसन ग्रहणको लागि हार्दिक निमन्त्रणा गर्दछु। ढुवानी महासङ्घका अध्यक्ष मादन प्रसाद नेपालज्यूलाई अगाडिको रोमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सङ्घका सम्पूर्ण पूर्व पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण कम्पनी प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सचिवालयमा रहेर काम गर्ने सङ्घका कर्मचारी साथीहरूलाई आफूलाई पाएक पर्ने ठाउँमा बसेर आफ्नो काम अगाडि बढाउन सहित आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पत्रकारबाट हार्दिक स्वागत तथा अभिवादन सहित आफ्नो शुभकामना, मन्तव्य र आफ्नो केही भनाइ राखिदिनको लागि आदरणीय सङ्घका अध्यक्ष, आजका सभाध्यक्षज्यूलाई हार्दिक निमन्त्रणा गर्दछु।
नेपाल बायोग्यास प्रबन्धन सङ्घ यस २९औं वार्षिक साधारण सभामा आफ्नो गरिमामय प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गर्नुभएका नेपाल बायोग्यास प्रवर्धन सङ्घको २९औं वार्षिक साधारण सभाको यस गरिमामय समुद्घाटन समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी बायोग्यास क्षेत्रमा कार्यरत निजी क्षेत्रलाई थप हौसला प्रदान गर्न आफ्नो कार्यव्यस्तताको बावजुद महत्त्वपूर्ण समय प्रदान गर्नुहुने प्रमुख अतिथि राष्ट्रिय योजना आयोगका सदस्य प्राध्यापक डाक्टर सुनीति श्रेष्ठ हाडाज्यू, विशिष्ट अतिथि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव श्री चिरञ्जीवी चटर्जीज्यू, विशिष्ट अतिथि पूर्व मन्त्री श्री गणेश शाहज्यू, विशिष्ट अतिथि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका नायब कार्यकारी निर्देशक श्री नारायण अधिकारीज्यू, विशिष्ट अतिथिज्यूहरू, दात्री निकायका प्रतिनिधिज्यूहरू, नेपाल नवीकरणीय ऊर्जा परिसङ्घका अध्यक्षज्यू, रेकोनमा आबद्ध रहेका नेपाल बायोग्यास क्षेत्र साझेदारी नेपाल सौर्य विद्युत उत्पादक सङ्घ, लघु जलविद्युत विकास संस्था, रूपटान, विज्ञान र तापीय ऊर्जाका संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, यस सङ्घका निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकार समितिका संयोजकज्यू तथा सल्लाहकारज्यूहरू, पत्रकारज्यूहरू, उपस्थित बायोग्यास कम्पनीका प्रतिनिधिज्यूहरू, कर्मचारी मित्रहरू तथा हाम्रो निमन्त्रणालाई स्वीकार गरी हामीसँग जोडिनुहुने उपस्थित सबैमा मेरो व्यक्तिगत एनबिपिएको अध्यक्षको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। स्वच्छ ऊर्जा नागरिकको अधिकारको संरक्षणको खातिर समग्र बायोग्यास सेक्टरको दीर्घकालीन जीवन्त अस्तित्वको लागि आवधिक योजना मार्फत यसको बृहत कार्यान्वयनमा सहानुभूति समर्थन गर्नुहुने वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र तथा सरोकारवाला सरकारी निकायहरू, विभिन्न दात्री निकायहरू, विभिन्न गैर सरकारी संस्थाहरू, सङ्घको अग्रज नेतृत्वहरू एवं सबै सबै महानुभावहरूलाई स्मरण गर्दै नमन गर्न चाहन्छु। बराल एवं तत्कालीन समितिमा रहनुभएका सर्वश्री महानुभावहरू महत्त्वपूर्ण उत्प्रेरक हुनुभएकोले उहाँहरू सबैको मुक्त कण्ठले सम्मान अर्पण गर्दछु। व्यक्ति परिवारमा जडान गरिने एक बायोग्यास प्लान्टको सफल सञ्चालनले भान्सामा काम गर्ने महिला आमा दिदीबहिनीहरूलाई दाउरा तथा गोबर गुइठा लगायत परम्परागत स्रोतबाट खाना पकाउँदा धुवाको कारण हुने, टाउको दुख्ने, आँखामा मोतीबिन्दुको रोग हुने, छाती दुख्ने, खोकी लाग्ने, पकाएको कालो भाँडा माझ्न समय लाग्ने, धुवाको कारण कपडाहरू सफा गर्न औसतभन्दा बढी समय, बढी साबुन लाग्ने, दाउरा खोज्न जान लाग्ने समय आदि दैनिक 3 घन्टाको समय बचत तथा दिनचर्यामा देखिने सासानादेखि ठुला समस्याहरूबाट निकै नै राहत मिलेको विभिन्न शोध अनुसन्धानहरूबाट पुष्टि भइसकेको छ। यसै गरी बायोग्यास प्लान्टको डोम डाइजेस्टरले शौचालयको सेफ्टी ट्याङ्कीको प्रयोग समेत प्रयोग गर्ने काम गर्ने भएकोले शौचालय निर्माण गर्दा लाग्ने दसौँ हजार रुपियाँको बचत हुने तथा बायोग्यासबाट निस्कने उच्च कोटिको प्राङ्गारिक मलले उत्पादनमा वृद्धि हुने, बढ्दो वन जङ्गल कटौतीलाई नियन्त्रण गर्दै वन वातावरण संरक्षणमा समेत टेवा पुग्ने आदि यसका बहुआयामिक फाइदाहरू छन्। विश्वमा बढ्दै गइरहेको वातावरण प्रदूषणको कारण मौसम जलवायु परिवर्तनसँगै मानव जातिले गम्भीर समस्या भोग्न परिरहेको परिदृश्यमा नेपालमा जडान गरी सञ्चालनमा आइरहेका घरायसी बायोग्यास प्लान्टले पर्यावरणमा हानिकारक ग्यासको उत्सर्जनमा कमी गरे बापत भनौँ या आजको वैश्विक वातावरणीय भाषा अनुसार नेपालले कार्बन व्यापार मार्फत अरबौँ रुपियाँ विदेशी मुद्रा आर्जन गरेको तथ्य पनि हाम्रो सामु छर्लङ्गै छ।
कार्यक्रमको उद्घाटनको चरणमा हामी प्रवेश गर्न लागिरहेका छौँ। सबै सहभागी साथीहरू, अतिथिज्यूहरूलाई हार्दिक यो कार्यक्रममा सहभागी जनाइदिनु हुन अनुरोध गर्दै पानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुन आदरणीय प्रमुख अतिथि राष्ट्रिय योजना आयोगका सदस्य प्राध्यापक डाक्टर सुनीति श्रेष्ठ हाडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। पानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूलाई साथ दिनको लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिज्यूहरूलाई साथ दिनको लागि हार्दिक अनुरोध गर्दछु। हामी 29औँ वार्षिक साधारण सभाको उद्घाटनको चरणमा छौँ। पानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रमको उद्घाटन हुँदैछ। सबै सर म्याडमहरूलाई सहभागी हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई हार्दिक। हामीले तयार पारेको सेड्युलमा केही तलमाथि हुन जान्छ, स्वाभाविकै यो जहाँ पनि यस्तो हुन जान्छ। कार्यव्यस्तता र अन्य कारणहरूले गर्दा हामीले नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष, वस्तुगत उपाध्यक्ष, वस्तुगत समूहका अध्यक्ष आदरणीय हेमराज ढकालज्यूको विशेष कारणले बाहिर जानुपर्ने भएको हुँदा उहाँलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ महासचिवज्यू। यो आजको नेपाल बायोग्यास प्रवर्धन सङ्घको 29औँ वार्षिक साधारण सभा तथा अधिवेशन उद्घाटन समारोहका अध्यक्षता गरिरहनुभएका यो सङ्घका अध्यक्ष उपेन्द्र रिमालज्यू र आजका प्रमुख अतिथि राष्ट्रिय योजना आयोगका प्राध्यापक डाक्टर सुनिता श्रेष्ठ हाडाज्यू र श्रीमान सचिवज्यू ऊर्जा मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय पूर्व मन्त्रीज्यू, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका नायक निर्देशकज्यू, नवीकरण ऊर्जा परिसङ्घका अध्यक्षज्यू लगायत मेरा केन्द्रीय सदस्य एफएनसिसिआईबाट आउनुभएका नरेशलाल श्रेष्ठज्यू, शिव घिमिरे दाई र त्यस पछाडि हाम्रो वीरेन्द्र प्रधानज्यूलाई देखिरहेको छु। हाम्रा पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष प्रकाश सुवेदीजी, पूर्व अध्यक्ष हाम्रो पदम दुलालजीलाई देखिरहेको छु र श्रीराम अधिकारीजीलाई पनि देखिरहेको छु। सबै उपस्थित उद्यमी व्यवसायी साथीहरू, पत्रकार साथीहरू, सबैमा मेरो न्यानो अभिवादन, नमस्कार छ।
अध्यक्षज्यूलाई प्रदान गरिदिनको लागि, निवर्तमान अध्यक्षज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनको लागि अनुरोध गर्दै हेमराज सरलाई सो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
भने नेपाल बायोग्यास प्रबन्धन सङ्घको 29औँ वार्षिक साधारण सभाका आदरणीय प्रमुख अतिथि माननीय सुनीति श्रेष्ठ वैद्यज्यू, अनि यस कार्यक्रमका विशिष्ट अतिथि विकासका संभाग पूर्व मन्त्री आदरणीय गणेश शाहज्यू र विशिष्ट अतिथि श्रीमान सचिवज्यू आदरणीय चिरञ्जीवी चटौतज्यू, अनि भर्खरै मात्रै जान चाहिँ कार्यव्यस्तताले गर्दाखेरि चाहिँ बाहिर निस्किनु भयो हाम्रो चाहिँ एफएनसिसिआईका उपाध्यक्षज्यू अनि हाम्रो ढकालज्यू र एपिसीका नायब कार्यकारी अध्यक्ष कार्यकारी निर्देशक आदरणीय नारायण प्रसाद अधिकारीज्यू, रेकनका निवर्तमान अध्यक्ष गुणराज ढकालज्यू लगायत ड्यासमा आसीन आदरणीय अतिथिगणज्यूहरू, एफएनसिसिआईका आदरणीय सदस्यज्यूहरू, सिमेनका अध्यक्षज्यू, एपिसीका विभिन्न तह र तबकाका चाहिँ आदरणीय उपस्थित चाहिँ प्रतिनिधिज्यूहरू, तत्कालीन सिरपाचो सरकारबाट आर्थिक वर्ष 2032-33 अनि सम्म चाहिँ 1975-76मा चाहिँ कृषि वर्षको उपलक्ष्यमा चाहिँ अनि 200वटा लक्ष्य राखिएकोमा 119वटा चाहिँ बायोग्यास प्लान्ट चाहिँ इन्स्टल गरेका थिए।
त्यसै गरी अहिले हामीले ग्रिन क्लाइमेट फन्ड, अहिले संसारको सबैभन्दा ठुलो यो चाहिँ इनर्जीको फन्ड भनेको एउटा ग्रिन क्लाइमेट फन्ड हो। त्यो अन्तर्गत हामीले स्वच्छ चुलोको कार्यक्रमहरू तराईका 22 जिल्लाका 150 स्थानीय तहहरूसँग समन्वयमा त्यो कार्यक्रमहरू कार्यान्वयन गर्दैछौँ। त्यसै गरी ठुलो स्केलको फोहोरबाट ऊर्जाको चाहिँ हामीले कन्सेप्ट नोट एप्रुभ भएर अहिले हामी विस्तृत प्रतिवेदनको फाइनल चरणमा छौँ जिसिएफसँग। त्यसले अर्को प्रोजेक्ट चाहिँ हामी नेक्स्ट 4-5 वर्षको लागि फोहोरबाट ऊर्जाको कामहरू त्यो आउँछ भन्नेमा हामी त्यो हिसाबले तम तयार पनि गरेका छौँ। हामीलाई विश्वास पनि छ त्यो हिसाबले गर्दाखेरि यो क्षेत्रमा यो सँगालिएर रहेका विभिन्न हाम्रो जति पनि यो फन्डहरू छ, अन्तर्राष्ट्रिय फन्डहरू, त्यो ट्यापिङ गर्नको लागि हामीलाई मन्त्रालय, त्यसै गरी राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, उहाँहरूले असाध्यै राम्रो अभिभावकत्व भूमिका खेलेर वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले त्यसमा काम गरिरहेको कुराहरू पनि म यहाँ निवेदन गर्न चाहन्छु। र अन्तमा अलिकति भन्नुपर्ने कुराहरू केही कुराहरू चाहिँ छन्, जस्तो यो क्षेत्रको हिसाबमा कुरा गर्दाखेरि केही पत्र पत्रिकाहरूमा पनि आउँछन्, होइन त्यत्रो बायोग्यास बनायो, तिनले काम गरेका छन्, तिनको के छ कसो छ भन्ने कुराहरू छ। अलिकति तथ्याङ्कलाई कहिले कहिले राम्रोसँग बुझिएन भने त्यो मिथ्याङ्क हुन जाँदो रहेछ। अब कतिपय कुराहरू के हुन्छ भन्दाखेरि हामीले मनन गर्नुपर्ने कुराहरू चाहिँ बसाइसराईको कुराहरू छ, राष्ट्रिय जनगणनाले नै स्पष्ट भनेको छ होइन। कतिपय कुराहरू मैले यहाँ नोट गरेरै ल्याएको थिएँ, अलिक डिटेलमै छलफल गरौँ भनेर आज समयको हिसाबले उ गर्न सकिएन। यहाँ के भनेको छ भने आन्तरिक बसाइसराई 29 लगभग 30% हाराहारीमा छ, 68 र 78को हिसाबले कम्पेयर गर्दाखेरि। त्यसै गरी 32% त हाम्रो पहाडमा मात्रै रहेछ, जहाँ हाम्रो बायोग्यास बढाएको छ त्यहाँ 32%को आन्तरिक बसाइसराई भएको छ। अहिले पशुपालनको तथ्याङ्क पनि गर्नुभयो, फेरि बायोग्यासको हाम्रो आदरणीय साथीहरूलाई पनि एउटा निवेदन गर्न चाहेँ मैले, यो घट्न चाहिँ घटेको छ है। फेरि भैँसीको गाई गोरुको सङ्ख्या तथ्याङ्कगत हिसाबले हेर्ने र कृषिमा आत्मनिर्भर हुने हिसाबले हेर्ने भने सङ्ख्या चाहिँ घटेकै छ। फेरि त्यो भनाइको तात्पर्य 10 लाख पुग्न नसकिने सङ्ख्या चाहिँ छैन। फेरि त्यो हामीले भन्दाखेरि जे हो तथ्याङ्क त्यही भनिदिनुपर्छ। भनिसकेपछि आन्तरिक बसाइसरण गरेर गइसकेपछि 20औँ वर्ष अगाडि बनेका बायोग्यासहरू त मान्छे नभएपछि त कसरी हुन्छ र? र हाम्रो पनि के हो भने एउटा जुन आपूर्ति श्रृङ्खलामा हुन्थ्यो खेत, गाई, भैँसी, किसान, त्यो श्रृङ्खला त पहाडमा टुटेको छ नि त। भनिसकेपछि त्यो त स्वाभाविक हो त। त्यो हुँदै गर्दाखेरि त 15-20 वर्ष त्यसले काम गर्यो, अब गर्दैन त। तर त्यसलाई देखाएर फेरि बायोग्यास नै भएन भन्ने हिसाबको कुराहरू पनि छन्, त्यो चाहिँ होइन। त्यो भएको भएर अझै पनि के हो त भन्दाखेरि यो असाध्यै आवश्यकताको प्रविधि हो, यो हाम्रो होम ग्रोन टेक्नोलोजी पनि हो। नेट जेरो इमिसनलाई महत्त्वपूर्ण सघाउ पुर्याउने, रासायनिक मलको आपूर्तिलाई यसले न्यूनीकरण गर्नेदेखि लिएर यसका बग्रेल्ती फाइदाहरू छन्, त्यसमा कुनै उनै भएन। मात्र के हो त भन्दाखेरि अहिलेको परिस्थितिमा हामीले स्थानीय तहसँग अलिकति क्लोजमा काम गरेर बायोग्यास प्रविधिको एवेरनेस क्याम्पेन पनि गर्ने, अहिलेको नवीनतम हिसाबले सङ्घीयताको मर्म अनुसारका कार्यक्रमहरू बनाउनको लागि अलिकति हातेमालो गर्नुपर्नेछ। मलाई लाग्छ पक्कै पनि यो आजको यो अधिवेशनपछि यहाँहरूको एउटा चाहिँ नयाँ नेतृत्वको चयन हुनेछ, त्यसले एउटा चाहिँ मार्गनिर्देशन भनौँ न, त्यो एउटा रोडम्यापको खाका कोर्नेछ। र सचिवज्यूलाई हामीले पछि अनुरोध गरौँला, आजको समय त्यो भयो, हामी नयाँ नेतृत्वसहित यो यसलाई प्राविधिक, विशुद्ध प्राविधिक हिसाबले मात्रै फेरि छलफल गर्ने गरी सचिवज्यूको, श्रीमान सचिवज्यूको एउटा समय लिएर हामी सबै कुरा निवेदन गरेर एउटा खाका बनाउन पाइयो भने त्यसले अलि राम्रो आकार लिन्छ कि जस्तो लाग्छ।
हाम्रो सेक्टरलाई केही ऊर्जा आउने खालको भनाइ यहाँले राखिदिनु भयो। यहाँप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै हामीले बोलाएका पाहुनाज्यूहरूको आगमन भइरहेको छ। सिमेन्टका निवर्तमान अध्यक्ष आदरणीय श्री कृष्णप्रसाद पराजुलीज्यूलाई अगाडिको रोमा आसन ग्रहणको लागि हार्दिक निमन्त्रणा गर्दछु।
यस नेपाल बायोग्यास प्रवर्धन सङ्घको 29औँ वार्षिक साधारण सभाको उद्घाटन समारोहको अध्यक्षता गरिरहनुभएका सङ्घका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय योजना आयोगका सदस्यज्यू, पूर्व मन्त्रीज्यू लगायत ड्यासमा उपस्थित सम्पूर्ण महानुभावहरू र विभिन्न निकायबाट आउनुभएको ज्यूहरू र यो सङ्घसँग आबद्ध सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्णमा मेरो नमस्कार। र आज यो कार्यक्रममा मैले पनि सहभागी भई यहाँ केही कुरा राख्न पाएकोमा धेरै हर्षित छु, खुसी छु। र यो अवसरमा म यहाँहरूलाई शुभकामना र बधाई भन्न चाहन्छु। र तपाईँहरूको आज 29औँ वार्षिकोत्सव भनेपछि झन्डै 30 वर्षदेखि काम गरिराख्नु भएको छ र त्यसले यो सेक्टरलाई धेरै अगाडि बढाउन मद्दत गरेको छ, धेरै कामहरू गर्नुभएको छ। तपाईँहरूको अहिलेसम्म यसमा गरेको कुरोको म प्रशंसा गर्न चाहन्छु र त्यसको लागि भित्रैदेखि म एकदम धन्यवाद दिन चाहन्छु। र अहिलेको अलिकति हाम्रो सोसियल सबै कुरामा पनि परिवर्तन भएको र दोस्रो अब इनर्जीको एसेसकै कुरा गर्दा पनि अनि अहिले इलेक्ट्रिसिटीको का कुराहरू यिनले पनि प्रभाव परेको होला, नयाँ टेक्नोलोजीले होला, मान्छेको आय स्रोतले होला, सबै कुराले गर्दा केही चाहिँ कमी हो कि भन्ने जस्तो देखिएको अवस्था हो। भयो एकचोटि मन्त्रालयले के गरेर हुन्छ त, कसरी यसलाई अगाडि ल्याउन सकिन्छ, अहिले पछिल्लो जो अलिकति यसमा केही कमी भयो भन्ने किसिमको छ, त्यसलाई के गर्दा एउटा बजेटकै कारणले हो कि अरू पनि हामीले टेक्नोलोजिकल कुराहरू हेर्नुपर्ने, मुख्य गरेर जे चिज पनि हामी लिन्छौँ। जस्तै म सानो एउटा
चुनाव सचिवज्यू, हामीलाई केही हौसला र ऊर्जा मिल्ने खालको भनाइ यहाँले राखिदिनु भयो। यहाँप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै यहाँले दिएको सजेसन अनुसार हामी अगाडि बढ्नेछौँ। प्राध्यापक डाक्टर सुनिधि श्रेष्ठ हाडाज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक निमन्त्रणा गर्दछु।
सबैलाई नमस्कार। आजको यो नेपाल बायोग्यास प्रवर्धन सङ्घको वार्षिक 29औँ वार्षिक साधारण सभाको उद्घाटन समारोहका अध्यक्षज्यू, पूर्व मन्त्रीज्यू र डाइसमा बस्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सबै महानुभावहरूलाई मेरो नमस्कार। बायोग्यासलाई के भन्छ भने दिगो, स्वच्छ र वैकल्पिक ऊर्जाको प्रमुख स्रोतका रूपमा विकास गर्ने सरकारले पनि स्पष्ट नीति लिएको हो। र अब अहिले हामीले एसडिजी भन्छौँ नि, सस्टेनेबल डेभलपमेन्ट गोल्स भन्छौँ, त्यो 2030सम्म के के चाहिँ टार्गेट मिट गर्ने भनेर गोल बनाएकोमा सेभेन्थ गोलमा क्लिन इनर्जी, यो एफोर्डेबल एन्ड क्लिन इनर्जी भनेर त्यो एउटा चाहिँ धेरै ठुलो प्रायोरिटी दिएर यसलाई चाहिँ संसारभरिको सस्टेनेबल डेभलपमेन्ट गोल बनाएको छ। अब त्यो संसारको लागि त्यो जनरल बनाएकोमा हामीहरूले आफ्नो देशको लागि आफ्नो ठाउँ सुहाउँदो, आफ्नो स्रोत र साधन सुहाउँदो त्यो उसलाई ट्रान्सलेट गर्नुपर्छ हाम्रो आफ्नो देशको चाहिँ आवश्यकता अनुसार। त्यो ट्रान्सलेट गर्दाखेरि सरकारले यसलाई प्राथमिकतामै ठाउँ दिएको देखाएको छौँ हामीले। र यहाँ यसमा गर्दाखेरि अर्को एउटा चाहिँ के हुँदो रहेछ भने यो बायोग्यासको त हामीले पहिले देखिरहेको सोचिरहेको गाउँघरमा स्मल स्केलमा इन्डिभिजुअल हाउस होल्ड लेभलमा, त्यसपछि मिडियम साइज, त्यसपछि लार्ज इन्डस्ट्रीको टाइपमा पनि त्यो हिसाबले पनि विकसित भइरहेको छ। र त्यो चाहिँ साँच्चै भनौँ भनेदेखि अहिलेको हाम्रो नेपालको आफ्नो त्यो इन्डिजिनियस रिसोर्सेस भन्छौँ नि हामीले त्यो इन्डिजिनियस रिसोर्सेसको हिसाबले हेर्नु भने बायोग्यास चाहिँ एउटा चाहिँ अल्टरनेटिभ इनर्जी हाम्रो गाउँघरको लागि चाहिँ त नभई नहुने नै कुरा हो। त्यो कमसेकम सेल्फ सफिसियन्ट इन्डिपेन्डेन्ट बनाउने त्यो एउटा चाहिँ नि बाटो हो। त्यसको चाहिँ हामीले हेर्दाखेरि अहिले आएर डाटा हेर्दाखेरि चाहिँ नि थाहा हुँदो रहेछ कतिको चाहिँ नि यत्रो चाहिँ सङ्घ संस्थाहरू काम गरिराख्नु भएको छ, अझ पनि नपुगेको, अझ पनि कति ठाउँबाट चाहिँ नि टेक्निकली त्यसपछि म्यान पावरको हिसाबले पनि कति कुराले नपुगेको र पुर्याउनु पर्ने गर्नुपर्ने कुरा देखिन्छ यहाँ। हो, यसमा चाहिँ अब हामीले बुझेअनुसार त विभिन्न अरू अरू कन्ट्रीहरूबाट पनि धेरै फन्डिङ भएको क्षेत्र जस्तो लागेको थियो हामीलाई, मैले हेर्दाखेरि है। अब योजना आयोगमा आएर हेरेपछि यसको अस्ति हामीहरूले सचिवज्यू हुनुहुन्छ प्रि एन्ड एक्ट यसको यस्तो स्टडी गरेर हेरेपछि त्यसपछि असली चाहिँ कस्तो रहेछ स्थिति भन्ने कुरा देख्यौँ।
म त्यो मैले किन भने म एजुकेसन सेक्टरको मान्छे हो, त्यस कारण मैले एजुकेसनको बारेमा धेरै थाहा छ। यी कुराहरू चाहिँ नि अहिले हेर्न थालेपछि अब डिटेलमा थाहा भएको कुरा हो यो। अब यो बायोग्यासको कार्यान्वयन, समन्वय, नियमन जिम्मेवारी हाम्रो अल्टरनेटिभ इनर्जीको उहाँ सर सचिवजीले बोलिहाल्नु पनि भयो। अब यसलाई चाहिँ विकास गर्नुको लागि रिसोर्सेस त एउटा छँदैछ, सबभन्दा पहिला सुरु अनुदान, पैसा। र त्यसमा अर्को के देखाएको छ भने त्यसमा इन्भल्भ हुने व्यक्तिहरूलाई र त्यसमा पनि विशेष गरी महिलाहरू र युवा पुस्ताहरूलाई चाहिँ नि गाउँमा डिटेन गर्ने हो, गाउँमा राख्ने हो भनेदेखि उनीहरूलाई यसको आवश्यकता र यसको उपयोगिता र यसको सस्टेनेबिलिटी दिगो कसरी हुन्छ भन्ने कुरा देखाउनु पर्यो। र अघि सर अझ देखेकोमा चाहिँ पहिले पहिले घरायसी बायोग्यास भनेर अनुदान पनि अलिअलि दिएको रहेछ, त्यो पनि बिस्तारै घट्दै गरेको देखाएको छ है हामीले यहाँ उसमा चाहिँ देखेकै छ। कसरी घट्यो, के भयो, प्राथमिकता क्षेत्रमा पनि रहेर पनि कसरी घटिरहेछ भन्ने कुरा चाहिँ अब त्यो हेरेर हामी सरसँग कुरा गरौँला। र यस विषयमा सकेसम्म बढी चाहिँ नि यसको फोकस परोस् र यसमा चाहिँ नि राज्यको तर्फबाट, विशेष गरी स्थानीय सरकार, प्रदेश सरकारबाट चाहिँ यसमा बढी योगदान जाओस् भनेर हाम्रो चाहिँ प्रयत्न रहनेछ। ठाउँ ठाउँमा पुगेर चाहिँ उनीहरूलाई अझ पनि अवेरनेस र टेक्नोलोजी ट्रान्सफरको चाहिँ नि ट्रेनिङहरू पनि अझ चाहिएको छ कि नपुगेको छ भने त्यो गर्नु पर्यो। होइन भनेदेखि त एउटा लोगो नै चलेको थियो नि, के अरे फोहोरबाट मोहर कमाउने भनेर भन्थ्यो, त्यो एक एकचोटि त्यो स्लोगन आउँथ्यो, त्यसपछि हराउँछ फेरि। त्यो फोहोरबाट मोहर कमाउने त जहिले पनि हुन्छ, त्यो त निरन्तर गरिराख्ने काम हो नि। त्यसमा चाहिँ अब तपाईँहरूले सहयोग गरिराख्नु भएको छ, यसको लागि चाहिँ यहाँहरूलाई राज्यको तर्फ पनि धेरै धेरै धन्यवाद। कोर्सेस अफ एक्सन हुन्छ नि, त्यो निकाल्नु होला भन्ने आशा गर्छु। यो गरेर यहाँहरूलाई शुभकामना दिँदै म बिदा हुन्छु।
प्रमुख अतिथिज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हाम्रो कार्यक्रमको शोभा बढाउन उपस्थित भएर आफ्नो हामीलाई ऊर्जा मिल्ने खालको आफ्नो शुभकामना मन्तव्य राखिदिनु भएकोमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै कार्यक्रम अन्य व्यस्तताको कारणले गर्दा आदरणीय प्रमुख अतिथिज्यू र माननीय सचिवज्यूलाई हामी मायाको चिनो दिँदै कार्यक्रमबाट बिदा गर्न लागिरहेका छौँ र अरू कार्यक्रम हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ। हाम्रो प्रस्तुति पनि छ र अन्य अतिथिज्यूहरूको शुभकामना मन्तव्य बाँकी नै छ। यसै गरी आदरणीय प्रमुख अतिथि राष्ट्रिय योजना आयोगका सदस्य प्राध्यापक डाक्टर सुनीति श्रेष्ठज्यूलाई मायाको चिन्ह लिदिन अनुरोध गर्दै अध्यक्षज्यूलाई प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र यस पश्चात हामी कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका उपनिर्देशक डाक्टर रणबहादुर थापा सरको प्रस्तुति छ। सरलाई आफ्नो प्रस्तुति तयार गर्दै प्रस्तुतिको लागि अगाडि बढिदिनको लागि मैले हार्दिक अनुरोध गर्दछु।
आजको प्रस्तुतिमा चाहिँ अब नेपाल सरकारको तर्फबाट स्वच्छ चुलोको सेवा जनताहरूमा पुर्याउनको लागि नेपाल सरकारले अहिले के प्रयास गरिरहेको छ भन्नेलाई मध्यनजर गरेर यहाँहरूमा म प्रस्तुति गर्न गइरहेको छु। यसको सुरुवात चाहिँ मैले यो अलिकति कन्टेक्चुअल कुराहरूलाई यहाँ माझ राखेर अगाडि बढ्न चाहन्छु। नेपालको यो इनर्जी कन्जम्सन प्याटर्न हेऱ्यो भने अघिका प्रस्तुतिहरू पनि केही कुराहरू आइसकेका छन् होइन, के दोहोरिन सक्छ, यसलाई चाहिँ त्यसरी नै लिइदिनु होला। यो परम्परागत ऊर्जा र आयातित ऊर्जामा चाहिँ परनिर्भर छौँ हामी धेरै जसो। यो है गत वर्षकै डाटा हेर्ने हो भने 63% कन्जम्सन चाहिँ हामी परम्परागत ऊर्जा दाउरा, गोइठा, कृषिजन्य वस्तुबाट चाहिँ पुरा गरिरहेको अवस्था हो भने 27% ऊर्जा चाहिँ हामीले आयातित गर्छौँ अथवा डलरमा किनेर हामीले चाहिँ आपूर्ति गरिरहेको अवस्था हो। यसमा चाहिँ अझ सेक्टर वाइजको हेऱ्यो भने घरभित्र हुने ऊर्जा खपत सबभन्दा बढी छ। 63% ऊर्जाको खपत चाहिँ घरायसी ऊर्जा छ।
अनुसन्धान भएर सफलतापूर्वक परीक्षण र इम्प्लिमेन्टेसन सम्पन्न भइसकेको अवस्थामा अब हाउसहोल्ड सिस्टममा हामीले एउटा स्याचुरेसनको अवस्थामा माइग्रेसनका कुराहरू, केही अपर्च्युनिटी, केही च्यालेन्जका कुराहरू आए। अब हामी बायोग्यास कता जाने त? के खाडी मुलुकमा गएर काम गर्न जाने त? बायोग्यासको अहिलेसम्मको यत्रो बायोग्यासको देश, बायोग्यासमा हामीले सफलता प्राप्त गऱ्यौँ भने अब हामी तालचा लगाएर खरब अरबको खाडीमा चाहिँ बालुवा चाल्न जाने हो त? यही हो हाम्रो ट्रान्जिसन भनेको। हामीले यो इनर्जी ट्रान्जिसन जुन नेट जिरो इमिसनको टार्गेट 2045 मिट गर्नको लागि चाहिँ वेस्ट टु इनर्जी जुन हाम्रो फोहोरबाट ऊर्जा निकालेर त्यसबाट एउटा सर्कुलर इकोनोमीमा जुन बायोग्यास ग्यास मात्रै निकाल्ने नभइकन फर्टिलाइजर लगायत अन्य रिसाइकलहरू समेतलाई कनेक्सन गरेर नगरपालिकाका गाउँपालिकाका वेस्टहरूलाई, फरेस्टको वेस्टलाई, बायोमासलाई, जैविक ऊर्जालाई हामीले एउटा बायोग्याससँग अथवा पब्लिक टोयलेटहरूलाई हाउसहोल्डमा जुन हामीले एउटा सेफ्टी ट्याङ्की बनाउनु पर्ने हुन्छ त्यसलाई पनि कसरी बायोग्यासमा बनाएर सदुपयोग गर्ने र जुन म्युनिसिपालहरू जताततै भएका फोहोर, जहाँ फोहोर त्यहाँ बायोग्यास र फोहोरलाई एउटा सदुपयोग गर्नको लागि, म्यानेजमेन्ट गर्नको लागि र त्यसलाई एउटा प्रस्पेरिटी, फोहोरबाट मोहर बनाउनको लागि, फोहोरबाट ऊर्जा बनाउनको लागि वेस्ट टु इनर्जी अहिले ग्लोबल्ली असाध्यै महत्त्वपूर्ण यो इनर्जी ट्रान्जिसनमा यसको ठुलो भूमिका छ र यसबाट कार्बन ट्रेडिङमा विगतमा बायोग्यासबाटै ल्याउन सफल भइसकेको, प्रमाणित भइसकेको बाहिरबाट कार्बन ट्रेडिङबाट आएको पैसालाई सदुपयोग गर्ने, त्यो भएको पैसालाई हामीले चाहिँ कसरी त्यही बायोग्यासबाट कमाएको पैसालाई बायोग्यासमै र जुन उपभोक्ताले कमायो त्यो उपभोक्ताले कसरी बेनिफिट लिन सक्छ वैज्ञानिक ढङ्गले गर्नको लागि अहिले नेपाल सरकारले कार्बन नियमावली पनि पास गरिसकेको छ। यसमा निजी क्षेत्रले पनि काम गर्न पाउने अवसरहरू आइसकेको अवस्थामा अब हामीले नगरपालिकाबाट निस्किने ठुला ठुला बायोग्यासहरूलाई, संस्थागत बायोग्यासका कार्यक्रमहरू त भए, तर त्यो कार्यक्रममा के हाम्रो दूरदर्शिता अभावको कारणले गर्दा।
आज यो सेक्टरले मलाई सम्झिएर एउटा कदर पत्र ग्रहण गर्यो। म लगभग निवर्तमान भइसकेपछि अब नयाँ साथीहरू आउनुपर्छ, सेक्टरमा सधैँ हामी सक्रिय हुनुहुन्न, अब गर्नु साथीहरू भनेर कमै उपस्थिति हुने गरेको थिएँ। तर यो कदर पत्रले मलाई फेरि झकझकायो, होइन है, बायोग्यास सेक्टरलाई पुरानै अवस्थामा फर्काउनलाई, साथीहरूको होसमा हैस्य गर्नलाई, विभिन्न तह तहमा लबिङ गर्नको लागि म पुनः तपाईँहरूसँग साथ रहनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण सेक्टरको तर्फबाट अध्यक्षज्यूले जुन एउटा मलाई सम्मान गर्नुभयो त्यसको लागि पनि अध्यक्षज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै अघि नै कुरा आइसकेको छ, हामी यो ओपनिङ सेसनप्रति अर्को हाम्रो बन्द सत्र सुरु हुँदैछ र हामी नयाँ नेतृत्व चयनमा जाँदैछौँ। त्यसको लागि नयाँ नेतृत्वले आजका जुन प्रमुख अतिथिज्यू अनि विशेष अतिथिज्यूहरू लगायत ड्यासमा आसीन विभिन्न व्यक्तित्वहरूले यो सेक्टरमा बोल्नुभएका र उहाँहरूले प्रतिबद्धता गरेका चिजहरू र हाम्रो साधारण सभाले उठान गरेका विभिन्न प्रविधि र विभिन्न कुराहरूलाई एउटा लिपिबद्ध गरेर नयाँ नेतृत्वले विभिन्न तह तबकामा लबिङ गरेर बायाँ सेक्टरलाई पुरानै अवस्थामा फर्काउनेछ भन्ने पनि मैले आश पनि गरेको छु।
सरी 29औँ चुनावी साधारण सभामा उम्मेदवारी चाहिँ दरखास्त दर्ता गर्नुहुने सम्पूर्ण जसले दर्ता गर्नुभएको छ उहाँहरू चाहिँ सर्वसम्मत रूपमा चाहिँ निर्वाचित हुनुभएको चाहिँ म घोषणा गर्दछु। ताली बजाएर उहाँहरूलाई चाहिँ बधाई ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यो निर्वाचित हुनुहुने साथीहरूले आफ्नो नाम भरेर यो शपथ ग्रहणको कार्यक्रम छ, यो आफ्नो नाम भरेर शपथ पत्र।
त्यसै गरी रामहरि केसी महासचिवज्यू, त्यसै गरी सचिव वरिष्ठ उपाध्यक्ष महेन्द्र कुमार आचार्य, उपाध्यक्ष श्रीराम अधिकारीज्यू, त्यसै गरी सचिव नगेन्द्र शर्माज्यू, त्यसै गरी कोषाध्यक्ष कविता बस्यालज्यू, त्यसै गरी महिला सदस्य मिना ढुङ्गानाज्यू, सन्तोष उप्रेतीज्यू, सुदेश यादवज्यू र यो 29औं साधारण सभामा 3 नम्बर प्रदेश अर्थात् बागमती प्रदेशबाट केन्द्रीय सदस्य अहिले खाली रहेको छ। पछि यो निर्वाचित केन्द्रीय समितिले चाहिँ त्यसलाई चाहिँ पदपूर्ति गर्नेछ। त्यसै गरी 4 नम्बर गण्डकी प्रदेशबाट पनि यो खाली छ केन्द्रीय सदस्यको पद, यसलाई पनि पछि निर्वाचित यो नयाँ कार्य समितिले त्यसलाई चाहिँ पदपूर्ति गर्नेछ, मनोनयन गर्नेछ। त्यसै गरी 7 को पनि चाहिँ खाली रहेको छ। र जोखुराम चौधरी सर प्रदेश 5बाट उहाँले पनि यो शपथको फारम भरी शपथ ग्रहणको लागि चाहिँ तयार भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पूर्व सल्लाहकार निवर्तमान अध्यक्षज्यूहरूलाई म हलभित्र प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ईश्वरको नाममा कुन कुन भगवान्लाई मान्नुहुन्छ? कृष्ण, विष्णु, महादेव, गणेश। शपथ लिन्छु कि नेपाल बायोग्यास प्रवर्धन सङ्घ अन्तर्गत कुन पदमा निर्वाचित हुनुभएको त्यो भन्नुहोला। पदको हैसियतले मलाई तोकिएको काम मेरो ज्ञान विवेकले जानेसम्म इमान धर्म तथा कर्तव्य सम्झी सम्पूर्ण कम्पनीहरूप्रति वफादार रही भय पक्षपात तथा दोष नराखी लोभ लालच मोला हिजा नगरी अनुशासनमा रही नेपाल बायोग्यास प्रवर्धन सङ्घको विधान 2051 तथा प्रचलित कानुनी व्यवस्थाको अधीनमा रही आफ्नो कर्तव्यको पालना गर्नेछु। मलाई ज्ञात हुन आए कुनै गोप्य कुरा आधिकारिक व्यक्तिलाई बाहेक अरू कसैलाई म पदमा बहाल रहेको वा नरहेको जुनसुकै अवस्थामा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपले भन्ने वा सङ्केत गर्ने छैन। जय बायोग्यास। ल यहाँ तर यो सम्भावना देखिया छैन, त्यस कारणले गर्दा अध्यक्षज्यूले सम्बोधन गरेर यो कार्यक्रमलाई समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दुई शब्द आफ्नो प्रतिबद्धता र भोलिका कार्यदिशा र भोलिका कार्ययोजना र एनबिपिएलाई एउटा उचाइमा लाने यहाँको जुन प्रतिबद्धता छ त्यो व्यक्तसहित आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब यहाँको अब अरू त म जान्दिनँ, पैसा उठाउनु पर्ने त अघि नै भरेर सुनिहाले कोषाध्यक्षज्यूले।
र त्यस पछाडि यो माइक्रोफोन आज निर्वाचित हुनुभएका महासचिव राम हरि केसीज्यूलाई म हस्तान्तरण गर्दै म निर्वाचन अधिकृत केशव प्रसाद मैनाली यहाँहरू माझबाट म बिदा हुन्छु।
यहाँ बिल सल के बिलहरू के के छ हेरेर।
यहाँहरूको साथ, न्यानो साथ र सहयोगको लागि thank you very much. Jay biogas.
ल बधाई छ, सफलतापूर्वक गरिदिनु भयो।
धन्यवाद हाम्रो निर्वाचन कमिटीका संयोजकज्यू, आदरणीय निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, पूर्व कार्य समितिका पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यू, पूर्व प्रदेश अध्यक्षज्यू, प्रदेश सदस्यहरू र हाम्रा कम्पनी सदस्यज्यू, प्रदेश 12 हाम्रा सम्पूर्ण पदाधिकारी वरिष्ठ प्रतिनिधिज्यू, उपाध्यक्षज्यू भएकोले गर्दा चाहिँ मैले धेरै लामो बोल्न चाहेन। आदरणीय हाम्रा निवर्तमान अध्यक्ष, निवर्तमान हुँदै गर्नुभएका अध्यक्ष हाम्रा उपेन्द्र सर यहाँ हुनुहुन्न, हाम्रो अभिभावक, उहाँलाई नै मैले अहिले सम्झिँदै, उहाँलाई नै आत्मसात गर्दै, उहाँलाई नै मैले चाहिँ उहाँसँगै आशीर्वाद लिँदै विगतका दिनहरूमा जति मैले समय उहाँको साथ सहयोग गरेँ, जति गरेँ, पछि पछि विभिन्न समस्याहरू मतभेद रहनु गयो होला, मेरो कमी कमजोरी रह्यो होला। म पनि सबै 32 गुणले युक्त मान्छे त होइन। मैले कति सहयोग गर्न सकेँ, कति सहयोग गर्न सकिनँ, उहाँले बोक्नुभएका एजेन्डा, उहाँले उठाउनुभएका इस्यु, उहाँले देख्नुभएको सपना, उहाँले गर्नुभएको कल्पनालाई चाहिँ म हृदयदेखि आत्मसात गरेर प्रण गर्छु कि उहाँले सम्पूर्ण उठाएको इस्यु, कल्पना गर्नुभएको, सपना देख्नु भएको चाहिँ म शिरोभार गरेर अगाडि बढ्नेछु। यति भन्दै गर्दा विगत यो एक दुई दिनमा जुन विभिन्न हजुरको चाहिँ विभिन्न मतभेद रह्यो अनि एउटा दुर्घटना जस्तो हुनुभयो, उहाँप्रति म हृदयदेखि एकदम क्षमा माग्न चाहन्छु, आत्मआलोचना गर्न चाहन्छु र अब उपरान्त यस्ता चिजहरू चाहिँ नदोहोरिने प्रतिबद्धता पनि गर्न चाहन्छु र आगामी दिनमा चाहिँ प्रत्येक कार्यक्रममा हाम्रो निवर्तमानज्यूलाई चाहिँ म साथ लिएर साथ सल्लाह सुझाव र सहयोग लिएर अगाडि बढ्ने म प्रण पनि गर्दछु र यो चिजमा चाहिँ उहाँलाई आज सँगै राखेर भन्नु पाएको भए अति राम्रो हुन्थ्यो। उहाँको समय बावजुदको कारणले गर्दा निस्किनु भयो। म आम सदस्यज्यूहरूलाई, पूर्व अध्यक्षज्यूहरूलाई, पदाधिकारीज्यूहरूलाई सबैलाई साझी राखेर म चाहिँ एउटा के प्रण गर्छु भनेदेखि उहाँले सम्पूर्ण विगत एक कार्यकालमा 2 वर्षमा गर्नुभएको चिजलाई हुबहु अझ थप नयाँ अरू थपिएका एजेन्डाहरूलाई पनि उठाएर हातेमालो गरेर चाहिँ अगाडि बढ्ने प्रतिबद्धताको साथ हुनसक्छ। म पनि सबै चिजले पोख्त भएको हुन्न। यो दौडानमा चाहिँ उहाँलाई कुनै ठेस पुगेको छ, धेरै गुनासो छ भने फेरि पनि म क्षमा याचना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। मलाई यो अध्यक्ष बनाउनु भएकोमा 29औँ साधारण सभाबाट चाहिँ सम्पूर्ण सदस्यज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, सबै प्रदेश सदस्यज्यूहरू र प्रदेश सदस्य सम्पूर्णलाई चाहिँ म लगायत हाम्रो टिमले धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको माझमा आएको इस्यु
निवर्तमान अध्यक्षज्यूलाई विशेष धन्यवाद। निवर्तमान अध्यक्ष।
विशेष निवर्तमान अध्यक्षज्यू र यहाँ विशेष धन्यवाद चाहिँ फेरि सोलारको पूर्व अध्यक्षज्यू हाम्रो उत्तम सर पनि हुनुहुन्छ, उहाँ मेरो आदरणीय गार्जेन पनि हुनुहुन्छ, पदम सर मेरो गार्जेन विगतमा 30औँ वर्षसम्म सँगसँगै हिँडेका छौँ। यो सबै गार्जेनको सुझाव सल्लाहलाई आत्मसात गर्दै अगाडि बढ्ने प्रण गर्दछु र यति भन्दै कम्पनी सदस्यज्यूहरूको इस्यु तालुगड्डामा उठाएका कुराहरूलाई अब हामी तत्कालै उठान गर्दै हामी
बोल्दा बोल्दै हाम्रो निवर्तमान अध्यक्षज्यू खोइ गला मिलाउनु पर्दैन।
उहाँको समय व्यस्तताको कारणले गर्दा उपस्थित हुन सक्नु भएन। फेरि पनि मैले उहाँलाई दुईचोटि नै सम्झिसकेँ र आत्मसात गरिसकेँ र फेरि अब आगामी दिनहरूमा हातेमालो गरेर बढ्ने प्रण पनि गरिसकेँ। त्यो भएकोले गर्दाखेरि यति भन्दै हामीलाई निर्वाचित गर्नुहुने सम्पूर्ण सदस्य शुभचिन्तक सङ्घ संस्थाबाट पाल्नुभएका र हाम्रो आम मेम्बरलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।